हिजो क्याप र एसडीएफले राखेको माग छ, जुन माग, यो माग चाहिँ सरकारले पादेर उडाइदिनुपर्छ। उनीहरूले राखेको माग। अरे यस्तो जल्दो बल्दो सरकार छ आज, यो सरकार चाहिँ अब उनीहरूको भनाइमा लाग्नु, उनीहरूको जुन कुरा बोल भन्दा त्यो कुरा बोल्नु, अनि क्यापले जे गर भन्दा उनीहरूको खटनमा सरकार चल्नु, एसडीएफले के गर भन्छ त्यो गर्नु, अनि क्यापको मान्छेले के गर भन्छ त्यो गर्नु। अनि के साह्रो धम्की दिएको एकजना एमएलए पनि नभएको पार्टीले। आज एसडीएफले के गर भन्छ अनि क्यापले के गर भन्छ, सरकारले त्यो अर्डर मान्नु। यस्तो यिनीहरूको माग छ नि, जुन चाहिँ हिजो राखेको माग, यो माग चाहिँ एसकेएम पार्टीले यो पादेर उडाइदिन्छ। यस्तो यो माग, यो उदुङ न पुदुङको माग। आज सिक्किमभरि गरिबको नानीले एसआई हुँदा चाहिँ विभिन्न किसिमको माग राख्छ साला लोदरे। अनि यो लोमुते लागेको पार्टीहरूलाई यसपालि के हुँदैछ? म छोटो कुरा बोल्छु, म हिजो पनि बोलेको छु, हिजोको भन्दा अलिकति भिन्नै छ भिडियो। अनि हिजो क्याप पार्टीको अल्बर्ट गुरुङले, क्याप पार्टीको प्रवक्ता अल्बर्ट गुरुङले के भन्दै थिए भन्नुहोस् त? उहाँले के भन्दै थिए? म छोटो बोल्छु, हिजो 14 मिनट मात्रै बोलिरहेको छु, आज त्योभन्दा अलिक छोटो बोल्छु। उहाँले के भन्दै थिए भने एसआईको परीक्षाको मार्कसिट चाहिँ हेर्न पाऊ भन्दै थिए। एसआईको मार्कसिट हेर्न पाउने तिमीहरू को हो? तिमीहरूलाई के हो र देखाउनु? उकिल हो तिमीहरू? सिक्किमको के बालिस्टर हो? तिमीहरू जज हो? तिमीहरू सुप्रिम कोर्टको मालिकहरू हो र तिमीहरूलाई यो मार्कसिट देखाउनु? अरे मार्कसिट माग्न पाऊ, म हेर्न पाऊ भने तिमीहरू को हो? अरे मार्कसिट हेर्ने भन्दै थियो। अनि यो एसआईको परीक्षामा चाहिँ एसकेएम पार्टीको झन्डा बोक्ने मान्छे मात्रै, एसकेएम पार्टीको झन्डा बोक्ने जुम सालगारीको एमएलए को नजिकको मान्छे अरे, अनि एसकेएमको भेष लगाएको मान्छेले एसआईको परीक्षा पास गरे अरे। अनि एसकेएमकोले त पास गर्छ त, एसडीएफको भेष लगाउनेले कहाँ पास गर्न सक्छ त? कस्तो मूर्ख कुरा गरेको, आफै जानिरहेको छ त्यहाँनिर। एसकेएमको भेष लगाएको मान्छे चाहिँ पढेको हुँदैन। अनि जुम सालगारीको एमएलए को नजिकमा ऊ फोटो खिचेर रहेछ, हो त्यो फोटो देखाउँदै थियो। अनि उहाँले के भन्दै थिए भने म त लाज लाज लाग्छ हौ यिनीहरूको कुरा गर्न पनि नि, यो बेलुका बेलुका पख भयो, बिहानखेरि हो भने त यिनीहरूको नाम नउचार्दा हुन्थ्यो, अब अहिले 3 बजीदेखि उचार्दा हुन्छ होला यी बजियाहरूको कुरा गर्दा कि, नभए त यो सरम मर्दो यिनीहरूको कुरा गर्नु। अनि यहाँ जवाब दिनु पनि त्यति जरुरी थिएन छन चाहिँ, तर अलिकति जवाब दिनै पर्ने नि पर्यो। 39जनाले एसआईको परीक्षा पास गरे लो हो। अनि उहाँले चाहिँ के भन्दै थियो, म अल्बर्ट गुरुङलाई भन्दैछु, उहाँले चाहिँ हिजो दिनभरि एक ठाउँ कहाँ बसेर बखान्दै थिए, गुरामाको ड्राइभरले पायो अरे, सीएम साहबको भतिजोले पायो अरे, अनि जुम सालगारीका एमएलए कोले पायो अरे, कोनी कुन चाहिँ मिनिस्टरको छोरीले कि कसले पायो अरे, त्यहाँदेखि सीएम साहबको लुम्सेमा आफ्नो निजी निवासमा बस्ने कोनी कसले पायो अरे भन्दै भन्दै लगे। यसले के भन्दो रहेछ भन्दै मैले यसरी गन्ती गर्दै लगेको है। एक नम्बर त भनेनन्, एक नम्बरको त नाम भनेनन्, 2 नम्बरमा कोनी कसको, 3 नम्बरमा कोनी कसको गर्दै गर्दै 7 नम्बर पुर्याएर डाँफा हानेर पर 16 नम्बरमा पुगे। अनि 16बाट एकचोटि 18मा डाँफा हाने, ती बिचका खोइ, ती बिचका पनि थिए त अरू। भन्दै लाँदा चाहिँ 39 जनामा 14 जना चाहिँ उहाँको रिस उठ्ने मान्छे रहेछन्। अनि 39 जनामा 14 जना घटाउँदा 25 जनाले त ती 25 जना त तिमीहरूका नि मान्छेले पायो होला नि त त्यहाँ, 25 जनाको त नाम उच्चारण आएन यहाँ। भन्न खोजेको के भनेको, 39 जनामा 14 जनाको नाम आयो, ती 14 जना चाहिँ एसकेएमका, लु भयो नि त भयो, 14 जना चाहिँ एसकेएमका रहेछन्, त्यो अरू 25 जना त तिमीहरूकै रहेछन् नि त, लु भयो, अब चित्त बुझ्यो। भन्न खोजेको चाहिँ के भनेको, 16-14 जनाको चाहिँ नाम पनि भनेको छैन, नम्बर मात्रै भनेको छ। 14 जनाको चाहिँ नम्बर भनेको छ, हो। यो नम्बर अनुसार भनेका अनुसारमा चाहिँ सीएम साहबको कोनीको, सानो गुरुआमाको कोनीको, अनि एकजना सरदार अरे कोनी कुन चाहिँ एउटा सोसियल मिडियाको कोनीको अरे भन्दै भन्दै लाग्दा चाहिँ 14 जना चाहिँ उनीहरूको नपचेको मान्छेको नाम रहेछ। अनि भन्न खोजेको होला यो 14 जना चाहिँ एसकेएमको मान्छे होला भन्न खोजेको रहेछ कि क्या हो। 14 जना चाहिँ एसकेएमको, अनि यो एसकेएमकैले मात्रै पायो भन्दा अनि एसकेएमको सरकारमा एसकेएमकाले त पाउँछ त, त्यो क्याबका प्रवक्ताले कहाँ पाउँछ त एसआईको नोकरी? कहाँ पाउँछ त? एसआई भनेको त दोडा तारा लाउने पो होला, म त जान्दिनँ है, मैले त तारा पनि लगाएको छुइनँ। एसआई भनेको चाहिँ दोडा तारा लाउने होला मैले जान्दाखेरि। अनि एसकेएमकाले मात्रै पायो भने त त्यो एसकेएमकाले मात्रै त पाउँछ त। अनि उसले 14 जना छुट्याइदिएको रहेछ, अरू 25 जना त लु तिम्रै होला नि त भाइ। भयो अब चित्त बुझ्यौ? 14 जना चाहिँ नम्बर वाइज भन्दा मैले गन्ती गरेको लु होइन रहेछन् तिनीहरू, ती जम्मै पार्टीका रहेछन्। पार्टीको झन्डा बोक्यो पनि भन्छ। अब हेर है, अनि पार्टीको झन्डा बोकेर पार्टीको झोले गरेर त्यति पनि भएन भने के पार्टीमा लाग्नु त हौ? पार्टीको झन्डा बोक्यो पनि भन्दैछ फेरि त्यहाँनिर, ऊ आफै भन्दैछ है, पढालेखा भएको थियो, पार्टीको झन्डा बोकेको थियो, अनि कहाँ कुरा लगेर टुङ, अनि कहाँ लगेर भन्दै थियो फेरि यो हन अलिअलि हिन्दीमा बात पनि मार्दै पो थियो। के भन्दै थियो भने सीएम साहबले भनेको थियो पार्टीको झन्डा बोक्नु एसआई बनाइदिन्छु भनेको थियो भनेर खालि उल्टा खेद्दै थियो, खालि उल्टा खेदेको थियो। पढालेखा भएकोलाई इन्टरभ्यू बस्यो, अहिले इन्टरभ्यू आएको छैन, पार्टीको झन्डा बोक्नु, भोलि पर्सि अब तिमीहरूको भाग्य परीक्षा आएछ, इन्टरभ्यू पास गरेछौ भने एसआईमा नियुक्ति हुन्छौ भनेको थियो सीएमले। अब त्यो त त्यसै लगाउँदा हुने कुरा होइन त, यो त इन्टरभ्यू बस्नु पर्यो, भाइबा पास गर्नु पर्यो, त्यसै छ। एसआई भनेको लडतरे नोकरी हो। अनि हो त्यसरी उल्टा खेद्दै थियो। ऊ भाइलाई मैले चित्त बुझाइदिएको है, म अरू केही पनि जान्दिनँ। अनि 25 जना चाहिँ नचेपेका रहेछन् नि त, लु 14 जना चेपेको रहेछ, 25 जना नचेपेको रहेछ। अनि 14 जना त चेप्छ चेप्छ नि त सरकारले। आफ्नो जल्दो बल्दो सरकारमा पनि आफ्नो काम बनाउन सकेन भने के भयो त? भोलि पर्सि तिमीहरू पनि सरकारमा आएपछि त त्यही होला त, कि चुप लागेर बसिरहन्छ? आफ्नो सरकार हुँदा, आफ्नो पार्टीको सरकार हुँदा, आफ्नो मुख्यमन्त्री हुँदाखेरि आफूले 10 नङ्ग्रा खियाएर भोट हालेको अहिलेसम्म मान्छेको हात गनाएर आएको छ। उनीहरू चाहिँ परीक्षामा पास हुनु नि नहुने, एसकेएम पार्टीको मान्छे चाहिँ, एसकेएम पार्टीको मान्छे चाहिँ परीक्षामा पास पनि हुनु नहुने, एसआई हुनु नहुने, अनि तिमीहरूको क्याबको चाहिँ हुनु हुने। अब त्यो 25 जनाको त नामाकरण गरेको छैन त, 14 जनाको मात्रै रिस उठेको रहेछ। अनि आफै भन्छन् एसकेएम पार्टीको झन्डा बोक्ने मात्रै भयो भनेर। अब हो एसकेएम पार्टीको झन्डा बोक्ने हुन्छ, क्याबको प्रवक्ता हुँदैन, हुँदैन। अनि एसआईको परीक्षामा मात्रै होइन, यो क्याब पार्टी र एसडिएफ पार्टीले विरोध गरेको, यो हिजोअस्तिको परीक्षामा मात्रै होइन, ओएफ ओजेका कर्मचारीले नोकरी हुँदाखेरि पनि, रेगुलर हुँदाखेरि पनि यो क्याब पार्टीले विरोध गरेकै हो। एसआईको परीक्षामा मात्रै होइन, ओएफ ओजे का नानीहरू रेगुलर हुँदाखेरि पनि क्याब र एसडिएफले विरोध गरेकै हो। आमा योजनाको पनि विरोध गरेकै हो। नाम्चीमा 500 बेडेड हस्पिटल बनिँदा पनि विरोध गरेकै हो। तिमी तार्कुको त्यो कलेज बनिँदै गरेकोमा पनि विरोध गरेकै हो। अनि यो नानीहरू नचाउँदा पनि विरोध गरेकै हो, फुटबल खेलाउँदा पनि विरोध गरेकै हो, मुख्यमन्त्रीले गोली खेल्दा पनि विरोध गरेकै हो। अनि यिनीहरूले विरोध गर्छै गर्छ। सिक्किमभरि एसडिएफ र क्याबका मान्छेका घर घरमा सुनको मूर्ति फ्याँकिदियो सरकारले भने पनि विरोधै गर्छ, विरोधै गर्छ। यो विरोध गर्ने बानी लागेको हो। अनि यिनीहरू ढाँटाका पुस्तक हुन्, यिनीहरूले ढाँट्नेमा पिएचडी गरेको छ, यिनीहरूले मास्टर गरेको छ ढाँट्नेमा। अनि हिजो अस्ति मात्रै अब यिनीहरू कति साह्रो चाहिँ सिक्किम विरोधी हुन् र सरकार विरोधी हुन् अनि सिक्किमे जनता विरोधी हुन् भन्ने कुरा चाहिँ कहाँबाट ल्याएर म टुङ्ग्याउँछु भने मेरो भिडियो सकिन आँटे, कम्ती मात्रै बोलेको छु आज। हिजो अस्ति तपाईँको 27 तारिकतिर एसडीएफ पार्टीले जीटी ढुङ्गेल हेल्थ मिनिस्टरको विरुद्धमा यो जोरथाङको एउटा तपाईँको चुडेल जस्तो मान्छे छ जोरथाङमा, हो यो चुडेल जस्तो मान्छेलाई चाहिँ जीटी ढुङ्गेलको विषयमा बोल्नु लगायो। जीटी ढुङ्गेललाई कोनी कसले के गर्यो अरे, सिक्किममै मात्रै हेल्थ मिनिस्टरलाई कोनी के गर्छ कोनी के गर्छ भन्ने यहाँ आरोप आएको छ। यो आरोप हो। त्यस्तो त्यो गतिला मान्छेले बोल्नु नि बोल्थ्यो भने तिमीहरूको आँट थियो भने तिमीहरूलाई लगेर थानामा कोचार्दा पनि हुन्थ्यो। त्यस्तो त्यो चिनपान्चीलाई बोल्न लगाएर यहाँ सिक्किमको छवि धमिल्याउँदैछ। सारा सिक्किमे खस छेत्री बाहुनको चाहिँ आज छवि धमिल्याउन खोज्दैछ। यो जान्नुपर्छ है सारा सिक्किमे खस छेत्री बाहुनहरूले, यो कहाँबाट यो चामलिङको षड्यन्त्र रचेर चाहिँ त्यो तलको एउटा बुढालाई बोल्न लगाउँदैछ। र सिक्किमको यो हाम्रो सिक्किमको इज्जत इमान पहिलेदेखि पनि पवन कुमार चामलिङले फ्याँक्दै ल्याएको हो, अहिले पनि फ्याँक्दैछ। र अहिले यो जीटी ढुङ्गेलको विरोध पनि यिनीहरूले गर्दैछ। अनि जीटी ढुङ्गेलको विरुद्धमा त्यही खस छेत्री बाहुनभित्रै पर्छ त्यो तल जोरथाङको चिनपान्ची बुढो, त्यसलाई बोल्न लाउँदैछ। यो सरासर जम्मै झुटो कुरा बोलेको छ, यो जम्मै झुटो कुरा बोलेको छ। अनि यो तपाईहरुले हिजो अस्ति सुन्नुभयो होला, अस्ति कोनी कुन चाहिँ मन्त्रीको छोराले कोनी के भयो भनेर चाहिँ बङ्गालबाट एउटा भिडियो आएको थियो। हामीले साबुत खोज्यौँ तर कसैले साबुत दिन सकेन। हामीले जम्मैजना मन्त्रीको छोराहरूलाई सोध्यौँ तर त्यसरी उहाँ गई गई बदमास गर्ने कोही पनि थिएन। अहिलेसम्म उहाँहरूले प्रुफ दिन सकेको छैन। अनि सरकारले पनि यी मान्छेहरूलाई आज छोडेको छ। यस्तो नराम्रो नराम्रो झुटो फैलाउने मान्छेलाई, नराम्रो नराम्रो प्रचार गर्ने मान्छेलाई, भिडियोमा दुनियाँभर दुनियाँभर बोल्ने मान्छेलाई, अनि धर्मको विरोध गर्ने मान्छेलाई, गुरु हजुरको विरोध गर्ने मान्छेलाई लगेर काल कोठरीमा चाहिँ हाल्न सक्नुपर्छ सरकारले। यिनीहरूलाई यसरी छाडा छोड्नु हुँदैन। आज त यो बिना सिजन हो, यिनीहरूले भोलि पर्सि सिजन लागेपछि यो मान्छेहरूले सिक्किममा आतङ्कवाद मचाउन सक्छ। यिनीहरूलाई अहिलेदेखि नै थान्को लाउनुपर्छ। यिनीहरूले नभएको नभएको कुरा बोल्दैछ। आज सिक्किमको चेलीबेटीहरूको इज्जत लुट्न खोज्छ यिनीहरूले। यसको विषयमा सरकार र प्रशासन गम्भीर रहनुपर्छ। यो मान्छेहरूले 25 वर्षमा उसको सरकार चलाउँदाखेरि विभिन्न किसिमको यो झुटो प्रचारहरू, पेपरहरू छाप्ने गर्थ्यो र आज सरकारबाट गिरेपछि पनि पवन कुमार चामलिङले र क्याप पार्टीको लिडरले त्यही पुरानै उनीहरूको पुरानै विचारले चल्दैछ। र तपाईहरू सबैजना यो क्याप र एसडीएफ पार्टीको झुटो प्रचार नसुनिदिने आह्वान गर्दै आजको निम्ति चाहिँ हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।